जताततै जीर्ण घर र भग्नावशेष। विनाशकारी भूकम्पले साँखु नगरभित्र मात्रै करिब 700 घर भत्किए। तर भूकम्प गएको 2 महिना बढी समय बितिसक्दा पनि 187 घर मात्रै भत्काइएका छन्। त्यो पनि अधिकांश सार्वजनिक घर मात्रै। यहाँ जीर्ण घर र भग्नावशेष नहटाइदिँदा अधिकांश भूकम्प पीडितको जीवन कष्टकर बन्दै गएको छ।
लगभग चाहिँ साँखुलाई चाहिँ 1000 घर भनिन्छन्, हजारै विशेषता भएको 1000 घरमा। तर क्षति भएको चाहिँ अब लगभग चाहिँ मेरो विचारमा 700 चान्चुन भनेर अघि भन्यो है, कति चाहिँ त्यो तथ्याङ्कमा आएको छ। तर मेरो विचारमा सानोतिनो घर पनि छ है, त्यसलाई चाहिँ हिसाब गरेको छैन। परिवारको हिसाब गऱ्यो भनेदेखि लगभग 900 चान्चुन चाहिँ घर फर्केको छ यहाँ चाहिँ।
यस्तै हो, सब सधैँ यस्तै हुन्छ। एकजनाले भत्काउँछ, एकजनाले सफा गर्छ, अर्को भत्काइदिन्छ, त्यही हो।
अझै पनि यहाँका अधिकांश भूकम्प पीडितहरू सडक वरिपरि त्रिपालमा ओत लिएर बसेका छन्। कोही सडक छेउको मन्दिर, पाटी पौवा, प्रतीक्षालयमा अस्तव्यस्त जीवनयापन गरिरहेका छन्।
साँखुको सबै घर भड्केको भयो, एक रात 10-15 बारी वडा सबै भड्केकै छ। तर त्यस कारण चाहिँ अब पाल त्रिपाल यस्तो त्यस्तो राखेर तहरा बनाएर बसिरहेछ।
साँखु नगरभित्रका जीर्ण घर र भग्नावशेष हटाउने काम प्रभावकारी बन्न नसकेको नगरपालिकाका प्रमुख कार्यकारी अधिकृत जनकराज भट्ट स्वीकार्छन्। भन्छन्, सेनाले दिएको एउटा स्काभेटर र एउटा ट्रिपर छ, त्यो पनि फिर्ता लाँदैछ।
नगरपालिका आफ्नै स्रोतबाट चाहिँ नगरपालिकाले भग्नावशेष हटाउने चाहिँ अवस्था चाहिँ छैन अहिले। अब एउटा आर्मीले अहिले हाम्रो चाहिँ त्यहाँ एउटा आर्मीले हामीलाई भाडामा दिएको के अरे जेसिबी र एउटा ट्रिपरबाट चाहिँ त्यो पनि बाटो सफा गर्ने काम भइरहेको छ र त्यो पनि अब भोलिदेखि चाहिँ आर्मीको त्यो एक्स्ट्रा के अरे जेसिबी पनि फिर्ता जान्छ भनेर हामीलाई जानकारी आएको छ। र मैले बिहानै आर्मीको त्यहाँ सम्बन्धित कर्णेल साहबलाई फोन गर्दाखेरि उहाँले चाहिँ भोलिदेखि एउटा जेसिबी चाहिँ सडक विभागले चाहिँ उपलब्ध गराउने भनेको छ, तर अहिलेसम्म केही थाहा पनि छैन। अब भोलिदेखि त्यो जेसिबी पनि नआउने भने झन् अवस्था झन् भयावह हुने अवस्था छ।
पीडित भन्छन्, नगरपालिकाले केही गरेन, सरकार कहाँ गयो? तर नगरपालिका भन्छ बजेट छैन। अब शङ्खरापुर नगरपालिकाका स्थानीय आफैले घर भत्काउने र भग्नावशेष हटाउने गर्नुपर्छ। नगरपालिकाले सार्वजनिक स्थलका जीर्ण घर मात्रै भत्काउने बताउँछन्।
नगरपालिकासित चाहिँ स्रोत छैन, हामीले ट्याक्स उठ्ने चाहिँ त्यहाँ अब त्यहाँ भनौँ न ट्याक्सको नाममा चाहिँ एउटा पसल पनि दर्ता छैन हामीका, अब त्यो कुनै व्यवसायहरू कुनै पनि दर्ता छैनन् होइन, ट्याक्स जिरो जस्तै छ। त्यो मालपोत पनि अब त्यो पहाडी भएको कति उठ्छ तपाईँहरूलाई नै अफाइ हुनुहोस्।
यो नयाँ नगरपालिका भएको
नयाँ नगरपालिका होइन, एउटा कर्मचारी छैन, त्यसमा पनि अब थप सरकार दिने अनुदान चाहिँ सबै नगरपालिकाले बराबरी छ, हामीलाई बढी र अरूलाई कम भन्ने छैन होइन। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ आफ्नो स्रोतबाट चाहिँ त्यो हटाउन चाहिँ असमर्थ नै छौँ।
भग्नावशेष त हटाइदिएन नै, यहाँका कतिपय पीडितले राहत कार्ड पनि पाएका छैनन्। यी वृद्ध र वृद्धा साँखु सुनटोलका स्थानीय हुन्। भूकम्पले घर भत्कियो र लाल पूर्जा पनि पुरियो। राहत कार्ड माग्न नगरपालिका पुग्दा लाल पूर्जा नभएको भन्दै दिइएन। अनि यो पन्छाउन नगरपालिका कोही आएको छ?
ए कोही कोही आउँछ, के पनि गरेन, वास्तै गरेन। यसो गर्नु उसो गर्नु भन्ने वास्तै गर्दैन। अब चाहिँ 15,000 दिन्छु भन्छ, कति दिन्छ भन्छ, कति दिन्छु भन्छ।
अनि त्यो पनि पाउनु भएको छैन?
अहँ, त्यो 7,000 पनि पाउँछ भने त्यो पनि पाएको छैन। ए 8,000 कोही कोही दिएको छ,
राहत कार्ड बनाउनु भयो? कार्ड यो कागजमा हुन्छ नि, तपाईँको नाम सहितको विवरण सहितको कार्ड पाउनुभयो?
त्यो पाएको छैन।
घर पनि भत्क्यो, एउटा अलिकति बारी छ, अलिकति बारी छ, ऊ त्यहाँ तरामा छ, त्यहाँ तरामा बसेको छ अहिले।
कहाँ बस्नुभएको छ?
त्यो आफ्नै अनि आफैले खेताला त्यता तिनीहरू राखेर आफैले बनाएर अलिकति ठाउँ छ जस्ता सस्ता राखेर आफ्नै पुरानो जस्ता यहाँको वहाँको गरेर राखेर बनाइराखेको छ। कसैले हामीले त जस्ता पनि दिएको छैन, कसैले केही दिएको पनि छैन।
तर नगरपालिकाले भने लाल पूर्जा नहुनेलाई वडा मुचुल्का उठाएर राहत कार्ड वितरण गरेको दावी गर्छ।
जिल्ला प्रशासनबाट चाहिँ हामीलाई दिएको त्यो भरपाईमा चाहिँ लाल पूर्जा अनिवार्य भनेको हुनाले चाहिँ हामीलाई चाहिँ उनीहरूलाई लाल पूर्जा ल्याउन चाहिँ भनेका छौँ र जसको लाल पूर्जा छ त्यसमा चाहिँ सर्वदलीयबाट चाहिँ हामीले चाहिँ मुचुल्कामा नै चाहिँ मेरो लाल पूर्जा चाहिँ पुरिएको के अरे त्यही भग्नावशेषभित्र पुरिएको हुनाले प्रस्तुत गर्न सकेन भनेर उसले आफूले चाहिँ प्रमाणित गर्ने र त्यसमा सर्वदलीयले चाहिँ प्रमाणित गरिदिएपछि हामीले उसलाई चाहिँ राहत दिने गरेका छौँ।
शङ्खरापुर नगरपालिकाले स्रोत र साधन अभाव देखाएर यो विपदमा पन्छिनु हुँदैन। नयाँ नगरपालिका घोषणा गर्ने सरकारले पनि विपद व्यवस्थापनमा स्थानीयसँग समन्वय गर्दै यहाँको जीर्ण घर र भग्नावशेष हटाएर पुनर्निर्माणमा लाग्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ जितेन्द्र श्रेष्ठ, साँखु, काठमाडौँ।